साथीहरू, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई आज पनि धनुषा अदालतले चाहिँ 5 दिन थप थुनामा राखेर, हिरासतमा राखेर ल्याउनको लागि आदेश दिएको छ र फेरि 5 दिन थुनामा, हिरासत भनौँ या थुना भनौँ, थुनामा राखेर चाहिँ ल्याउनु पर्ने भएको छ भने यहाँ नेपालमा चाहिँ रोइलो मचिरहेको छ। कैलाश सिरोहियाको पक्षमा चाहिँ पक्ष विपक्ष भएर धेरैले चाहिँ उनको पक्षमा चाहिँ बोलिरहेका छन्। नेपालका ठुल्ठुला नाम चलेका कलाकारहरू पनि कैलाश सिरोहियाको पक्षमा लागेर बोलेका छन् र कलाकारलाई जति सम्मान गरिन्थ्यो तर कुनै यसरी चाहिँ एउटा देशको गलत प्रवृत्तिमा मुछिएको व्यक्तिहरूको सपोर्टमा चाहिँ उहाँहरूले कुरो गर्दाखेरि उहाँहरूमाथि पनि शङ्का भएको छ, धेरै गालीको वर्षा भएको छ। जस्तै एउटा चाहिँ चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठले शुद्ध कैलाश सिरोहियाको पक्ष लिएर बोल्नुभएको छ। अलिकति भिडियो हेरौँ है त, भिडियो हेर्नुहोस् त।
कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। अब संचार क्षेत्रमा यो नमिठो अवस्था आयो। रविले पनि अब पोलिटिक्स गर्दाखेरि भनेको त्यो पोलिटिक्स भनेको के भन्दाखेरि त्यो रामायणमा त्यो रामले लक्ष्मणले रावणसँग गएर सोध्यो भन्छ नि, पोलिटिक्स भनेको साम दाम दण्ड भेद, त्यसको फर्मुला त्यो भन्छ। साम दाम दण्ड भेदमा गएन, एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेको पोलिटिक्सै किन जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।
भिडियो हेर्नुभयो र एउटा चाहिँ नेपालका चर्चित कलाकार र एउटा राष्ट्रको गहना जस्तो मदन कृष्ण श्रेष्ठ उहाँले चाहिँ एउटा कलाकारिताबाट पनि विश्राम लिने बेलामा यसरी चाहिँ गाली खानुभएको छ, किनकि कैलाश सिरोहियाको पक्ष लिएर उहाँ बोल्नुभएको छ र उहाँहरू एउटा राष्ट्रको गहना हो र गलत व्यक्तिले गलत गर्दैछ भने त्यस्ता गलत व्यक्तिहरूको सपोर्ट गर्नु गलत हो जस्तो लाग्छ। र धेरै व्यक्तिहरूले चाहिँ कैलाश सिरोहियाको पक्ष लिएर बोल्नु भएको छ, ठुल्ठुला व्यक्तिहरूले पनि। यसो हेर्दाखेरि यो देश साँच्चै नै के हो त, कैलाश सिरोहिया बडै चाहिँ चलखेल भएको थियो त? ठुल्ठुला कलाकारहरू, ठुल्ठुला व्यक्तिहरू पनि के कैलाश सिरोहियाले चलाएको थियो त जस्तो देखिन्छ अहिले यसो हेर्दाखेरि। र कैलाश सिरोहियाको केस कहाँसम्म पुग्छ त्यो हामीले हेर्न बाँकी नै छ र सत्य तथ्य छानबिन भएर बाहिर आउला, प्रमाणित भए कारबाही होला पक्कै। तर यति साह्रो रोइलो गरेर ठुल्ठुला व्यक्तिहरूले उसको सपोर्ट गर्नुपर्ने केही छैन, किनकि एउटा चाहिँ अदालतमा परिसकेको केसलाई छानबिन गर्नको लागि प्रहरीले पक्रिनु कुनै ठुलो कुरो होइन। कैलाश सिरोहिया पक्रिँदाखेरि चाहिँ पुरै देशको राजनीति तन्त्र एकदम अहिलेको तन्त्रै खतरामा पर जस्तो गरेर काङ्ग्रेसले विरोध गरेको छ, काङ्ग्रेस पार्टीले। र काङ्ग्रेसले आज पनि सदन चल्न दिएन भने सडकबाट पनि आन्दोलन चर्काइरहेको छ काङ्ग्रेसले। तर कैलाश सिरोहियालाई अझै 5 दिन थुनामा राखेर अनि मात्रै अदालत उपस्थित गराउनको लागि धनुषा अदालतले आदेश दिइसकेको छ। योभन्दा अगाडि हेर्दै जाउँ कसले कति रोइलो मचाउँछन् यो देशमा चाहिँ र चलखेल गर्दै अगाडि बढाउँछन्, त्यो हेर्न बाँकी छ।